नमस्ते, म एमटिभी नेपालबाट निलिमा नकर्मी बोल्दैछु। यहाँहरूलाई स्वागत छ। आज म मैतीदेवी स्थित लाइट बुटिकमा पसेको छु र यहाँ जानुका म्याम हुनुहुन्छ। उहाँसँग म केही उहाँको बारेमा अथवा उहाँको बुटिकको बारेमा उहाँसँग म केही प्रश्नहरू गर्दैछु। स्वागत छ यहाँलाई एमटिभी नेपालमा। सन्चै हुनुहुन्छ नि?
हजुर, एकदमै सन्चै।
अनि आजभोलि हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ फेसन सो र इभेन्टको कामहरूमै व्यस्त छु।
हजुर, अहिले त हजुरको एकदम पुरै चर्चा परिचर्चा भइरहेको छ हजुरको ड्रेसहरूको बारेमा, या जति पनि छ धेरै नै उ गरिरहेको छ। हजुर कसरी उ गर्नुहुन्छ, यति व्यस्त हुनुहुँदो रहेछ, कसरी के गरेर हजुरले यो लुगाहरूको कसरी गर्दै हुनुहुन्छ हजुरले?
अब म्याम व्यस्त भनेको त म पक्कै पनि डिजाइन सम्बन्धी नै व्यस्त हो होइन। सँगसँगै अब चर्चा परिचर्चा भनेको पनि अब आफ्नो काममा चर्चा परिचर्चा पाउँदा एकदमै दिल खुस त भइहाल्छ। त्यसमा पनि अब मैले भन्दा पनि उहाँहरूले मन पराइदिनु भएको कारण एकदमै खुसी छु। र व्यस्तताको कारण भन्दा पनि यो फिल्डै अब आफूले अँगालिसकेपछि व्यस्त हुनुपर्छ, त्यति व्यस्त ठिकै व्यस्त भन्न रुचाउँछु।
हजुर, हजुरको मेन कुन ड्रेस र कुन प्रडक्टलाई चाहिँ सबैले बढी मन पराएको छ?
रिसेन्टली अहिले हेर्दा चाहिँ ढाका।
हजुर, ढाकाको पनि हजुरको एकदम हाइलाइटमा आएको छ, कसरी हजुरले गरिराख्नु भएको छ एकचोटि हामीलाई भनिदिनुहुन्छ कि?
हजुर, यो ढाका चाहिँ अब पक्कै हेर्ने हो भने चाहिँ ढाका भनेको चाहिँ अब हाम्रो एउटा सांस्कृतिक रूपमा र हाम्रो नेपालीले विशेष गरी रुचाउने ड्रेसहरूको रूपमा होइन, यो चाहिँ हाम्रो एउटा नेपाली ढाका भन्नु बित्तिकै नै पक्कै पनि नेपाललाई चिनाउने एउटा पहिचानको चिन्ह पनि हो होइन।
हजुर हजुर
त्यसै गरी अब यो ड्रेस चाहिँ अब अलिकति लोप हुँदै गएको कुरा होइन, म्याक्सिमम् अब सबैले त अहिले लाउने भनेको वेस्टर्न ड्रेसहरू मन पराउनुहुन्छ।
हजुर हजुर
अब डिजाइनरहरूले पनि प्रायः जस्तो फेब्रिकहरूमा त्यही अब वेस्टर्न तरिकाको फेब्रिकहरू युज गरेको देख्छु होइन।
हजुर
त्यसैले अलिकति मेरो सेन्समा चाहिँ के लाग्छ भने ढाकालाई एकदमै हामीले माया गर्नुपर्छ, किनभने सबैले वेस्टर्न मात्रै गयो भने त ढाकालाई कसले माया गर्ने होइन र म्याम?
हजुर हजुर, यो मेल फिमेल दुवैजनालाई बनाउनुहुन्छ कि हजुरले स्पेसली लेडिजलाई मात्रै हो?
दुबईलाई हो म्याम।
दुवैलाई गर्नुहुन्छ।
हजुर,
कस्तो टाइपको गर्नुहुन्छ? यसबाट हजुरले कतिको सन्तुष्टि पाउनु भएको छ?
एकदमै खुसी छु, किनभने मैले यो बनाएको ढाकाको ड्रेसहरूमा सबैजना खुसी हुनुहुन्छ र लाउनुहुने जति मोडल्सहरू हुनुहुन्छ, अडियन्सहरू सबैले उहाँहरूले मलाई एकदम धन्यवाद र मन परायो भन्ने यस्तो कुराहरूले गर्दाखेरि म पनि हर्षित छु।
हजुर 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 हजुर। अनि हजुरको यो मैतीदेवी स्थित भन्नुभएको छ, यता डेली बजार आउने साइडमा रहेछ, यो वान वे साइडमा रहेछ। हजुरको यो अहिले चाहिँ लाइट बुटिकबाट भनेर धेरै चर्चा परिचर्चा छ। हजुरले ढाका मात्र भन्नुभयो, इभन वेस्टर्न ड्रेसदेखि लिएर सबै छ। यो हजुरलाई कसको प्रेरणाबाट हजुर एट्र्याक्सन हुनुभएर आउनुभयो कि म आफै गर्छु भनेर आउनुभयो?
यो प्रेरणा त अब अलिकति इन्ट्रेस्टकै कुराहरू आयो सबैभन्दा सुरुमा त होइन। पहिलादेखि नै मलाई चाहिँ सिलाइ सम्बन्धी एकदमै इच्छा लाग्थ्यो र बच्चैदेखि मैले मेसिनहरू चलाउँथेँ कि, अनि सँगसँगै अब मेरो इच्छासँग पनि फ्यामिलीको सपोर्ट पक्कै पनि, अनि गर्दा गर्दै अब यसरी आउँदाखेरि अब पछि अलिकति बुझ्ने भएपछि के गर्ने भन्दाखेरि अलिकति डिजाइनिङ कोर्स नै गर्ने र एउटा डिजाइनर भएर छिरिने होइन, यस्तो लक्ष्य राखेको कारण चाहिँ आज म यहाँसम्म आइपुगेको छु।
हजुर, पक्कै पनि तपाईँले त यत्तिकै यो लाइट बुटिक भनेर पक्कै सजाउनु भएको त छैन होला। यसमा तपाईँले दुःख सुख के कस्तो भोग्नु भएको छ एकचोटि हामीलाई बताइदिनुहोस् न।
अब यो यहाँसम्म आउनलाई त धेरै खुड्किलाहरू चढिएको छ होइन। अब यहाँसम्म आउनु त पक्कै पनि सजिलो त भएन मलाई होइन। यहाँसम्म आइपुग्नको लागि धेरै जिरो लेभलबाट उठेर यहाँसम्म आइयो होइन। यो फिल्डमा लागेको आज 10 वर्ष भइसक्यो होइन। 10 वर्षभन्दा अब 10 वर्ष नै त्यो समयलाई सम्झिने हो भने अब त्यतिखेरको माहौलमा भनेको अब अहिले यस्तो धेरै ब्युटी पेजेन्टहरू पनि हुँदैन थियो 10 वर्ष अगाडिको कुराहरू गर्दा होइन, र फेसन सोहरू पनि त्यति हुँदैन थियो र काम पाउन पनि मुस्किल, र काम पाउने भन्दा काम माग्नेहरू धेरै थियौँ क्या त्यतिखेर। अब अहिले हेर्दाखेरि चाहिँ अब सबैजनाले माया गर्नुभयो होइन। अब त्यो सङ्घर्षलाई हेर्दा हेर्दै त्यो जुन सङ्घर्षको फल अहिले मिठो भने जस्तै होइन, अब सबैले माया गरिदिनु भयो, मेरो कामलाई चाहिँ अब मन पराइदिनु भयो र सबैको सहयोग सपोर्टले गर्दै अहिले यहाँसम्म आएको हो होइन। र अब विगतको कुराहरूमा हेर्ने भने त धेरै जिरो लेभलहरू छन् होइन। यहाँसम्म आइपुग्नको लागि त अब धेरै दुःख कष्टहरू गरेको छ म्याम। अब सम्झिने हो भने त्यो विगतको कुरालाई सम्झिने हो भने पनि अब त्यो दुःख कष्टलाई चाहिँ कस्तो हुँदो रहेछ भने एउटा अहिले चाहिँ प्लस पोइन्ट
त्यो मध्ये कुनै एउटा दुःखको मेन पोइन्ट हजुरले बिर्सन नसक्ने एउटा भनिदिनुहोस् न हामीलाई।
बिर्सनै नसक्ने कुराहरू त धेरै नै छन् होइन। तर
हजुर, त्यो मध्ये एउटा भन्नु कि जुनले हजुरलाई एउटा केही पाठ सिकाएको जस्तो होस् न।
पाठ सिकाएको त अब धेरै कुराहरू छन्। अब ठ्याक्कै यही भनेर चाहिँ भन्ने त्यस्तो चाहिँ छैन।
हजुर, होइन कोही मान्छेलाई हुन्छ नि मैले यो कारणले यसरी बुटिक खोलेको छु अथवा मैले बुटिक खोलेको पिरियडभित्र मैले यो भोगेको छु भन्ने केही छ त त्यस्तो?
त्यस्तो त अब त्यस्तो त छैन म्याम।
हजुर हजुर, यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ नि?
हजुर,
हजुरलाई पुगिरहेको छ नि सबै पैसा खर्चहरू सबै पुगिरहेको छ नि?
अब म्याम काम गर्ने नै पैसा कमाउनु हो नढाँटी भन्नुपर्दा होइन। अब यो हजुरले पैसाको कुरा गर्नुभयो होइन, अभियसली अहिले हामीलाई चाहिने कुरा नै पैसा हो, काम गरेपछि पैसा त चाहिन्छ नै होइन।
अभियसली।
तर अहिलेसम्म मैले 10 वर्षको यो 20 पिरियडमा होइन मैले पैसाको लागि मात्रै दौडेको छैन होइन। आज मलाई लाइट बुटिक भनेर चिनिएको पनि पैसाले मात्रै होइन होइन।
हजुर
सबैभन्दा सुरुमा त आफ्नो काम प्लस नाम चाहिन्छ है। त्यसैले म आफ्नो कामलाई इज्जत गर्छु, सँगसँगै अहिले म यहाँसम्म अहिले यसरी अगाडि बढिरहेको छु र पैसाकै लागि मात्रै लागेको भए पनि सायद म पैसामा मात्रै सीमित हुन्थेँ होला है। त्यसैले अहिले म सबैलाई सबैभन्दा सुरुमा त म मेरो कामलाई नै इज्जत गर्छु।
हजुर
दाम काम सबै नै राम्रो छ भन्नु पर्ला म्याम।
हजुर, यति धेरै सर्टिफिकेटहरू पाउनु भएको छ हजुरले, कतिको खुसी हुनुहुन्छ त?
एकदमै खुसी छु म्याम।
यो त पक्कै पनि भित्तामा सजाउनलाई मात्र त दिएको होइन होला, हजुरको राम्रो कामले नै हो यो सबै।
हजुर, जति पनि मलाई यहाँ यो जति पनि सर्टिफिकेटहरू दिनुभएको छ, साँच्चै उहाँहरूले पनि लाइट बुटिकको कामलाई कदर गर्नु भएर एउटा प्रमाणपत्र दिनुभएको छ होइन। साँच्चै नै यो एकदमै खुसीको कुरा हो होइन। र अझै पनि यस्तो बाँकी दिनहरूमा चाहिँ अझै पनि राम्रो कामहरू गर्ने र राम्रो राम्रो डिजाइनहरू कसरी आफूले दिने हो भन्ने कुरामा चाहिँ अगाडि बढ्ने इच्छा छ म्याम।
हजुर, आगामी दिनहरूमा चाहिँ हजुर के के गर्दै हुनुहुन्छ, कस्तो कस्तो प्रडक्टहरू गर्दै हुनुहुन्छ?
आगामी दिनको लागि चाहिँ अब हाम्रो कल्चरल प्रोग्रामहरू पनि हुन लागेको छ। त्यो कल्चरल प्रोग्रामको लागि चाहिँ हामीले अब विशेष गरी नेपालमै बनिएको कपडाहरूको फेसन सोको लागि पनि त्यही कपडालाई प्रयोग गरेर हामीले फेसन सो गर्न लागेको छौँ होइन।
हजुर, सबै नेपाली प्रडक्ट नै?
सायद हजुर।
हजुर
अनि अब यसमै व्यस्त छु भन्नुपर्ला। अब रिसेन्टली अब हाम्रो भर्खरै भएको मिस हेरिटेज क्विनमा त्यो प्रोग्राममा पनि व्यस्तता थिएँ होइन। त्यो व्यस्तताको कारण पनि जुन अहिले यो लाइट बुटिक मैतीदेवीमा रहेको लाइट बुटिक होइन, यो लाइट बुटिक पनि अवार्डको लागि नोमिनेसनमा परेको थियो। तर पनि मैले आफ्नो यहाँनिर भएको प्रोग्रामहरूको व्यस्तताका कारणले गर्दा मैले त्यो अवार्डलाई पनि हात पार्न अलिकति ब्याक सर्नु पर्यो होइन। अब आगामी दिनहरूको लक्ष्यमा चाहिँ अब मेरो फिल्म इन्डस्ट्रीको सरहरूले पनि मलाई अब कामहरूको लागि बोलाइरहनु भएको छ होइन। त्यसको लागि पनि अब म अगाडि बढिरहेको छु। साथै अब इन्टरनेसनल त्यो हाम्रो सोहरूको लागि पनि मलाई म्यामले अफर गर्नुभएको छ। त्यसको लागि पनि अब सायद चाँडैदेखि नै यो कामहरू पनि स्टार्ट हुँदैछ।
हजुरको रिसेन्टली चाहिँ अब के हुँदैछ?
अब मेरो यो 19 गते दुईवटा फेसन सो नै छ। त्यस पछाडि 24 गते चाहिँ हाम्रो कल्चरल प्रोग्रामहरू, दसैँको प्रोग्रामहरू स्टार्ट भइरहेछ।
हजुरको 19 गते हुने फेसन सोको बारेमा पनि केही भनिदिनुहुन्छ कि?
19 गतेको पनि हाम्रो स्पेसल्ली त अब दसैँको लागि हो होइन। किनभने दसैँ भनेको अब एक त सबैलाई कसैको पनि फ्री टाइम हुँदैन, काठमाडौँ जस्तो व्यस्त ठाउँ, अब फ्री भयो भने आफै फ्री भइन्छ होइन।
हजुर हजुर हजुर
त्यसैले यो दसैँमा चाहिँ अब सबैको बिदाहरू मिल्ने होइन, एक आपससँग भेट्ने, भेटेपछि कहाँ जाने भन्दाखेरि एउटा घुम्ने माहौल होइन, रमाइलो गर्ने त्यस्तो समयको लागि मान्छेहरूलाई चाहिँ अब त्यता आकर्षित गराउनको लागि एउटा प्रोग्राम जस्तो स्पेसल नै भइरहेको छ। यो चाहिँ अब 19 गते हाम्रो एउटा सासामा छ, एउटा यहाँ बागबजारमै हुँदैछ। त्यस पछाडि चाहिँ अब 24 गते चाहिँ हाम्रो फिक्स मलाई भइसकेको छैन। र त्यसकै अब त्यही ड्रेसहरूको लागि नै अब कसरी राम्रो दिने होइन, जसलाई पनि चाहना हुन्छ कि सबैभन्दा माथि मै जाउँ, सबैभन्दा राम्रो मै गरौँ होइन। त्यसैले अब यही प्रोग्राममै अलिकति तनमन लगाएर आफूलाई व्यस्त बनाइरहेको छु भन्न चाहन्छु।
हजुर, यो प्रडक्ट नेपाली प्रडक्ट लिएर हजुर विदेश पनि जाँदै हुनुहुन्छ कि?
अभियसली अब मेरो पहिला पनि एकचोटि थाइल्यान्डको लागि पनि आएको थियो। थाइल्यान्डको लागि चाहिँ मेरो यतैकै प्रोग्रामले गर्दाखेरि म एक्लै भएको कारण होइन, हुन त मेरो सपोर्टरहरू पनि हुनुहुन्छ, तर मै बस्नुपर्ने कारण भएको कारणले गर्दा मैले दुई तिनवटा कन्ट्री चाहिँ मैले रिजेक्टै गर्नु परेको छ होइन। अब किनभने मैले यता पनि लिएर उता जान अलिक टाइम नभएको कारणले गर्दा अब चाहिँ अब समयले जता डराउँछ त्यतै बहनेछु त्यस्तो छ।
भनाइको मतलब आगामी दिनहरूमा हजुर जानुहुने सम्भव छ?
हजुर, जानुपर्छ। नेपालको हाम्रो नेपाली कल्चरल ड्रेसहरू लिएर, नेपालमा प्रोडक्ट भएका कुराहरू लिएर एटलिस्ट हामी कस्तो भने एउटा डिजाइनर भयो भने चाहिँ हामीले एउटा पत्रिका पढिसकेको पत्रिकालाई चाहिँ हामी एउटा फोहोर अथवा केही पुस्नेको रूपमा मात्रै सोचिरहेको छौँ डाइरेक्टली हेर्दा, तर हामी डिजाइनरले चाहिँ त्यो पेपरलाई पनि ड्रेस बनायो भने एउटा केही स्पेसल चिज बनिन्छ भन्ने खालको युटिलाइज गर्न सकिन्छ।
हजुर, युटिलाइज भयो।
जस्तै हामी प्लास्टिकको उदाहरण हेरौँ होइन, प्लास्टिक पनि हामीले त गाउँघरमा हेर्ने भने त पानी पर्दाखेरि नर्मली ओढेर हिँड्छौँ नि होइन, तर त्यसको पनि हामीले ड्रेसहरू एकदम राम्रो राम्रो तयार गर्न सक्छौँ।
हजुर हजुर हजुर। हजुरको यो अहिले यही महिनामा प्रोग्राम हुँदैछ नयाँ, होइन त? हजुर, कस्तो कस्तो ड्रेसहरू गर्दै हुनुहुन्छ र कस्तो किसिमको कस्तो टाइपको प्रोग्राम हजुरले गर्दै हुनुहुन्छ एकचोटि भनिदिनु, ड्रेस देखाउनु मिल्छ होला?
अहिले रिसेन्टली अब हुन लागेको प्रोग्रामहरूको लागि चाहिँ अब ड्रेसहरू मेरो यस्तै भेलभेटहरूमा र यही यस्तै सिक्वेन्सहरू सबै मिलाएर राखेको छु होइन। अब जस्तै यो हाम्रो अब हेर्ने भने चाहिँ यो चाहिँ हाम्रो एउटा भेलभेट हो होइन।
हजुर हजुर,
यो भेलभेट चाहिँ हाम्रो एभरग्रिन, यसलाई मुदा बर्खा भनेर हामीले हेर्नु पर्दैन होइन।
यसको पनि धेरै राम्रो डिजाइन दिनुभएछ हजुरले।
अनि यसमा चाहिँ कस्तो हुन्छ भने म्याम, अब यो ड्रेसहरूलाई चाहिँ कस्तो भने चाहिँ एउटा ब्लाउजमा मात्रै हामीले युज गरेको देख्छौँ होइन। ब्लाउज मात्रै नभएर अब यसको चाहिँ हामीले जे बनाए पनि जे बनाएर पनि हामीले युज गर्न सकिन्छ होइन। साथै अब हामीले यस्तो प्लेन नेटहरूलाई लिएर होइन, प्लेन नेटहरूमा पनि हामीले अब अहिले एकदमै वर्कवाला चलेको छ होइन, जसलाई पनि राम्रो देखिने इच्छा हुन्छ।
हजुर हजुर, यो हजुरले एकदम विदेशबाट नै लिएर आएको जस्तो यति राम्रो भित्री हालेर यति राम्रो पुतली जस्तो देख्ने बनाउनु भएको छ, हजुरको दिमागमा कहाँबाट आउँछ यस्तो?
त्यसैले म्याम अब यो त समयअनुसार आफूले नै अब समयले नै सिकाउँदै जाने हो सबै कुरा।
हजुर हजुर, नेपालमै बनाउनु भएको नि होइन?
हजुर, यो आफैले यो हेर्नुभयो भने त यो आफैले प्याचअप गरेको हो यो होइन।
हजुर हजुर हजुर
यो तपाईँको अब छुट्टै कपडा ल्याएर कपडालाई आफैले कटिङ गरेर प्याचअप गरेर लुक्स दिएको हो होइन।
हजुर हजुर
र साथै अब हामीले नेपाली कपडा ढाकाको कपडालाई कुरा गरेछौँ होइन।
हजुर
हाम्रो ढाका कपडालाई पनि हामीले म्याक्सिमम् अब हेर्ने हो भने चाहिँ एउटा ब्लाउजमा मात्रै हामीले चौबन्दी चोलीलाई मात्रै सीमित गरेको थियौँ, तर हेर्ने भने चाहिँ हामीले अहिलेको जेनेरेसनलाई पनि को उनीहरूको इच्छालाई पुरा गर्ने तरिकाले होइन, हामीले यसरी डिजाइनहरू गरेर उनीहरूलाई सुन्दर र राम्रो बनाएर आकर्षित गराउन सकिन्छ म्याम।
हजुर, वाउ, कति राम्रो बनाउनु भएछ। हजुर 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 हजुर, धेरै राम्रो छ हजुरको सोमा।
यसरी नै अब यो गर्ल्सहरूको भयो होइन, बोइजहरूको लागि पनि मैले यसरी यो ड्रेसहरू रेडी गरेको छु।
हजुर हजुर, Wow, so nice.
Thank you ma'am. अनि यो चाहिँ अब हामीले अब हेर्ने भने चाहिँ अब धेरै जस्तो अहिले बोइजहरूले टी सर्ट होइन, गन्जीहरू यस्तो भन्दा पनि अहिले म्याक्सिमम् सोहरूमा चाहिँ तपाईँको नेकवाला होइन, यसरी शेरवानी तरिकाले लाउने त्यो मान्छेहरूको चोइस हुन्छ।
हजुर
र अरू कपडामा हामीले किन सबै अरू कपडा सेम गर्नुपर्छ भन्ने छैन नि, किनभने हाम्रो नेपालमा बनाएको होइन, नेपालमा बनाएको हाम्रो नेपाली प्रोडक्टलाई पनि हामीले हाइलाइट गर्नुपर्ने हुन्छ नि होइन म्याम।
हजुर, धेरै राम्रो कन्सेप्ट लाग्यो। हजुर हजुर
त्यसैले अब अहिले हामीले यसरी बोइजहरूको लागि पनि एकदमै सरल तरिकाले हेर्दा पनि हाम्रो होइन राम्रोसँग लेसहरू हामीले यसलाई जसरी पनि डेकोरेसन गरेर राम्रो बनाउन सकिन्छ म्याम।
हजुर हजुर, पार्टी वेयर जस्तो नै देखिएको छ यो।
हजुर म्याम। अनि एकदमै यो ड्रेस हेर्नुहुने बोइज हाम्रो जति पनि फेसन सोमा रहेको भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदमै मन पराउनु भएको छ होइन।
हजुर, राम्रो, धेरै राम्रो छ नि, त्यस कारणले पनि सबैले मन पराएको हुनसक्छ नि।
हजुर धन्यवाद। अनि त्यही भएर अब हामीले चाहिँ अब अरूलाई मात्रै होइन कि ढाकालाई पनि धेरै माया गर्नुपर्छ होइन, नेपाली प्रोडक्टलाई पनि।
हजुर हजुर
अब हामी नेपालीले नै नेपाली प्रोडक्टलाई माया गरेनौँ र हामी खालि वेस्टर्न विदेशी मात्रै हुन खोज्यौँ भने हाम्रोमा भएको यो होइन यस्ता कुराहरू पनि त लोप हुँदै जान्छ नि।
हजुर
र जति पनि हामीले युज गर्न सक्यौँ भने ढाकाको धेरै राम्रो राम्रो पिसहरू बन्छ।
हजुर, कतिपय मान्छेलाई थाहा नभएर पनि उहाँहरूले वेस्टर्न ड्रेस लाउन बाध्य भएको हुन्छ नि त। अब हजुरले हजुरको लाइट बुटिकमा बन्दैछ भनेपछि आउनेहरूलाई हजुरले के भन्नुहुन्छ त?
अभियसली कस्तो भने म्याम, यो चाहिँ अब यहाँ लाइट बुटिकमा आउने पर्सन त अब जो कोही भए पनि कि त उहाँले हजुर कि त कसैले मलाई बोइजकै यस्तै ड्रेसहरू अर्डर गरेर जानुहुन्छ होइन, कतिले साडीमा पनि होइन, साडी पनि यसलाई डिजाइन गरेर बनाउन सकिन्छ।
मेल फिमेल हो नि? हजुर,
र मैले अस्ट्रेलिया र अमेरिकातिर प्रायः म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ मेरोबाट चाहिँ लाँदाखेरि नेपाली ढाका नेपाली कपडाकै सुटहरू तयार गरेर लाने गर्नुभएको छ।
वाउ, हजुरले अस्ट्रेलियामा पनि हाम्रो नेपाली ढाकाको विज्ञापन गर्नुभयो होइन त?
हजुर म्याम, पक्कै पनि।
हजुर, कस्तो रेस्पोन्स पाउनुभयो?
एकदमै उहाँहरू बाहिर गएर पनि उहाँहरूले आफ्नो प्यारेन्ट्सहरूको द्वारा होइन, उहाँहरूले अब उहाँ गएर टाढा हुने भएको कारण अलरेडी उहाँहरूले चाहिँ मसँग मेजरमेन्ट छोडेर जानुहुन्छ।
हजुर
अनि गए पछाडि उहाँहरूले आफ्नो चाहिएको खण्डमा उहाँले मलाई ड्रेस मागेर मगाउने गर्नुभएको छ।
हजुर, यहाँ त मैले बच्चाको प्रडक्ट पनि देखेँ। हजुरको त सबै चिज रहेछ यहाँ, मेल फिमेल प्लस बेबीको पनि रहेछ। लाइट बुटिकमा आउनुहुने जो जताबाट पनि आउनुहुन्छ लाइट बुटिक भनेर, यहाँ चाहिँ इभन मेल फिमेल प्लस बेबीहरूको ड्रेसहरू पाइने रहेछ। यसको लागि हजुरले कसरी विज्ञापन गरेर कसरी भन्नुहुन्छ पब्लिकहरूलाई भन्दा के हिसाबले भन्नुहुन्छ हजुरले?
म्याम, खास त बुटिकको नाम नै काफी छ, लाइट।
हजुर
जो आउनुभयो पनि यहाँ बलेर जानुहुन्छ।
हजुर
त्यसैले यहाँ सबैलाई उज्यालो बनाउने, हँसिलो बनाउने, साथै अब यहाँ आउनुहुँदा अभियसली मम्मी ड्याडी मात्रै आउनुभयो भने त बच्चा सबैभन्दा सुरुमा खुसी हुनु पऱ्यो।
हजुर हजुर, बच्चा पनि किड्सहरू सानो सानो बेबीहरूको यति राम्रो राम्रो फ्रकहरू मैले देखेको छु म्याम यहाँ, यो कसरी हजुरले गर्नुहुन्छ?
यो चाहिँ अब बच्चाहरूलाई पनि राम्रो बनाउनु पर्छ।
हजुर, व्यस्तताको बावजुदमा अरू हजुरको अर्डरहरूको हेरेर पनि हजुरले गर्दै हुनुहुन्छ, भ्याउनु भएको छ बच्चाको लुगाहरू पनि बनाउनु?
भ्याइन्छ म्याम, अब भ्याउनै पर्यो।
हजुर
कसरी अब यो लाइटलाई अझै लाइट बनाउनु छ।
हजुर
त्यसैले अब यहाँनिर कतिपय प्यारेन्ट्सहरू चाहिँ अब मम्मी र ड्याडी मात्रै आउनुभयो भने बच्चाहरूको लागि पनि भइदियो हुन्थ्यो भन्ने खालको पहिलादेखि यस्तो कन्सेप्टहरू मलाई सेयर गर्नुहुन्थ्यो होइन।
हजुर
त्यस पछाडि पछि मैले जति गरेँ अहिले आउनुभयो भने यहाँको ड्रेसहरू हेरेर कोही पनि यत्तिकै फर्किनुहुन्न, ताकि कि त मम्मी ड्याडी कि त बच्चालाई भए पनि उहाँहरूले पक्कै पनि एउटा ड्रेस लिएर जानुहुन्छ।
हजुर, त्यो त हजुरको कस्टमर भयो होइन, र त्यो बाहेकहरूको हजुरको मोडलहरू पनि मेल फिमेलहरू सबै सेटिस्फाई हुनुहुन्छ नि होइन?
एकदमै।
आज कोही आउनु भएको छ कि?
यस्तो छ, अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ अब हाम्रो मेलिना दिजु, मिना दिजु होइन, जुन ठमेल बजारकी गायिका, उहाँ पहिला पनि यहाँ पहिलेदेखि नै उहाँले यहाँको ड्रेसहरू एकदम मन पराएर लानुहुन्छ होइन।
हजुर हजुर
र कोरिया पनि जानुभयो भर्खरै, अहिले उहाँ एक दुई दिन अगाडि आउनुभयो होइन।
हजुर
र साथै अब उहाँ फेरि अर्को कुन कन्ट्री जान लाग्नु भएको छ होइन प्रोग्रामकै लागि, उहाँहरूले पनि अब यही ड्रेसहरू त हजुरहरूले फोटोहरू पनि देखिसक्नुभयो होला होइन।
हजुर, देखेको छ, सर्टिफिकेटहरू देखेको छ, टोकन अफ लभहरू हामीले सबै हेर्न पाएको छौँ यहाँ।
अनि हजुर, अनि सुप्रिया कटवाल होइन, यसै गरी अब हाम्रो दयाहाङ राई दाइज्यूको उहाँको मिसेस बेनुका राई दिजु हुनुहुन्छ होइन।
हजुर हजुर, सिङ्गर हुनुहुन्छ।
हजुर हजुर, उहाँहरूले पनि अब एकदमै मलाई मेरो काम राम्रो छ, लाइट बुटिक साँच्चै राम्रो काम छ भनेर एकदमै आउनुहुन्छ।
हजुर
र उहाँको प्लस पोइन्टहरू उहाँको साथीहरूले पनि धेरै आउनु भएर एकदमै खुसी भएर अहिलेसम्म पनि मलाई यसरी आउने होइन, ड्रेसहरू बनाउने, डिजाइनहरू हेर्ने एकदमै गर्नुहुन्छ।
हजुर हजुर, धेरै नै खुसी लाग्यो हजुरको प्रडक्टहरू देखेर। यहाँ मोडललाई मात्र सीमित नभएर पेरेन्ट्सहरू सबैजना आउनुहुँदो रहेछ होइन, बच्चाहरूको लागि पनि पाउने भएको एकदम खुसी लाग्यो।
हजुर म्याम, सबैको लागि लाइटले एकजनालाई मात्रै उज्यालो पार्ने होइन, सबैलाई उज्यालो बनाउने हो।
हजुर हजुर
त्यसैले पनि अब अझै पनि केही कुराहरू कमी छ जस्तो लाग्छ मलाई। त्यसैले अब मलाई कमी भएको र मैले अलिकति सेवा मतलब हुन्छ नि, मैले आफ्नो कन्सेप्टहरूलाई अझै पनि बाहिर निकाल्न बाँकी नै छ। अब
हजुर, विदेश विदेशसम्ममा पनि हजुरको ख्याति नै पाइसकेको रहेछ ढाकाले होइन, यस विषयमा हजुर के भन्न चाहनुहुन्छ त?
यसको विषयमा त म सबैभन्दा ढाकालाई माया गर्नु नै नेपाल आफ्नो कल्चरलाई माया गर्नु हो।
अभियसली।
अनि विदेशमा भए पनि आखिर नेपाली त नेपाली नै हो होइन। त्यसैले अब उहाँहरूको भनाइ पनि खास अब उहाँले जस्तै वेस्टर्न ड्रेस टाइपको ड्रेस बनाउनु छ भने पनि उहाँले प्रयोग गर्ने कपडा चाहिँ ढाकै हो।
हजुर
किनभने उहाँहरूलाई पनि आफ्नोपन, आफ्नो देशको गौरव र माया हुन्छ नि होइन।
हजुर
त्यसैले उहाँहरूले पनि अब यो ड्रेसहरू एकदम खुसी साथै लिएर गइरहनु भएको छ। र अहिले म्याक्सिमम् मेरो रिसेन्टली अब हेरिटेजकै कुरालाई गर्दा पनि त्यहाँ चाहिँ म्याक्सिमम् नेपाली प्रडक्ट मात्रै युज गरेको हो।
हजुर, यो अन्नपूर्णमा भएको प्रोग्राम होइन?
हजुर हजुर म्याम, हजुर।
हजुर हजुर, मैले यहाँ लाइट बुटिकमा भाइ बहिनीहरू पनि आउनुभएको देखिरहेको छु, उहाँहरू पनि सायद ड्रेसको लागि नै आउनुभएको होला, एकचोटि यता पारिदिनु होला भाइ बहिनीहरू पनि। हजुर धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको परिचय पाउन।
म चाहिँ ज्योति कँडेल होइन। यस्तै यस्तै फेसन सो दिजूकोबाट नै अहिलेसम्म हामीले जतिसम्म गर्छौँ होइन, अनि जतिसम्म डिजाइनहरू हामीलाई मनपर्छ त्यो भनेको जानुका दिजु नै हुनुहुन्छ।
हजुर हजुर
एकदमै मनपर्छ उहाँको डिजाइन। अनि हामी चाहिँ जतिसम्म यो मोडलिङमा रहिन्छ होइन, यसलाई पनि हामीले एउटा करियर देखेर, यही करियरमा फ्युचर देखेर हामी मोडलिङमा लागेको अनि हाम्रो टिम हो। अनि हामी चाहिँ अबको यो दसैँको सोजहरूको लागि चाहिँ होइन, एभ्रिथिङ जहिलेसम्मको लागि पनि हामी जानुका दिजूबाट नै फेसनहरू लिने अनि एकदमै हामीले उहाँको फेसनलाई हामीले एकदमै मन पराउने गरेका छौँ।
हजुर
अनि दिदीको बाहेक अरूबाट चाहिँ हामीले कहिले पनि फेसन लिने नै गर्दैनौँ, because सबै ड्रेस यहीँ भएको भन्दा नि एकदमै डिजाइन मनपर्ने भएको भएर चाहिँ।
हजुर, सबै dress यही भएको कारणले हो कि? हजुर हजुर, हजुरको कुन ड्रेस छ अहिले यहाँ?
अहिले चाहिँ मेरो यहाँ ढाकाको छ, ढाकाको चाहिँ मैले एकदमै मनपर्छ त्यो डिजाइन होइन, एकदमै हामीले चाहिँ हाम्रो टिमले नै लिने भनेको ढाकाको dress हो।
हजुर हजुर हजुर, thank you so much.
धन्यवाद।
हजुर, परिचय पाउन यहाँको।
नमस्ते, म चाहिँ सोनिया तामाङ।
हजुर हजुर
मैले पनि
हजुर, लाइट बुटिकमा के को लागि आउनुभयो हजुर पनि?
म पनि यहाँ ड्रेस नै लिन आएको।
हजुर, कस्तो खालको ड्रेस भनिदिनुहोस् न।
उसले भने जस्तै अब यहाँको मेन नै ढाका हो होइन, सो ढाका नै लिन आएको हो म पनि।
हजुर, नेपाली प्रडक्ट पनि भयो।
हजुर, एन्ड दिदीको हुन्छ नि कन्सेप्ट, डिजाइनको कन्सेप्ट यस्तो युनिक ब्युटिफुल हुन्छ नि, सो जस प्रायः
हजुर हजुर हजुर, ब्युटिफुल मान्छेलाई ब्युटिफुल ड्रेस हुन्छ।
जस्तो हामी यतैबाट नै लिने।
हजुर हजुर, thank you. हजुर नमस्ते, हजुर पनि ड्रेसको लागि नै आउनुभएको हो?
नमस्ते। हजुर, म पनि ड्रेसको लागि आएको।
हजुर हजुर, मेल ड्रेस होइन?
हजुर,
हजुर, के के छ हजुरको ड्रेसमा?
मलाई चाहिँ नि अहिले ढाका नै हो, मेरो पनि ढाकै हो होइन।
हजुर हजुर, वाउ, सबैको ढाका छ।
मलाई पनि ढाका एकदम मन पऱ्यो। हजुर, ढाका अब नेपाली कल्चरको लागि पनि एकदम पपुलर होइन पहिलेदेखिको, अनि फेस्टिभलहरूमा बढी जस्तो युज गर्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि अलिकति हाइलाइट पनि भयो। अनि उहाँको डिजाइनहरू एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, हाम्रो ग्रुपलाई नै राम्रो लाग्यो भनौँ न।
हजुर हजुर, त्यही भएर ग्रुपमा आउनुभएको।
हजुर हजुर।
हजुर, thank you thank you. हजुर, यहाँको परिचय पाउन।
भविष्य बास्कोटा। अनि म पनि यहाँ अब दिदीको ड्रेसको डिजाइनहरू एकदम राम्रो, अब हजुर ढाकै हो।
हजुर हजुर पनि ढाकै हो?
अनि एज अ मोडल हजुरलाई एकदम युनिक देख्नु छ, अब एकदम डिफ्रेन्ट देख्नु छ भने चाहिँ दिदीको डिजाइनहरू हुन्छ नि, जस्तै ढाका र कल्चरलाई एकदम एकदम सपोर्ट गर्ने। सो दिदीको त्यो ड्रेस मन पऱ्यो नि हामी यता आएको।
हजुर, ए खुसी हुनुहुन्छ नि है।
हजुर, एकदम एकदम।
हस्, thank you very much.
Thank you.
हजुर, यहाँहरू सबैले देखिहाल्नुभयो, उहाँ नयाँ एकजना उहाँ पनि बसिराख्नु भएको रहेछ। उहाँ त यसो हेर्दा कोही केही हुनुहुन्छ जस्तो लाग्यो। एकचोटि परिचय पाउन हजुरको।
Thank you for having me here, MTV Nepal. म चाहिँ अकुश राई हो। Let me introduce myself. म चाहिँ प्रायः जस्तो यही लाइट बुटिकबाट नै ड्रेसहरू एक्सपोज गर्ने गर्छु, स्पेसली इन फेसन सोज अनि डिफ्रेन्ट ब्युटी पेजेन्ट्सहरूमा। मैले चाहिँ प्रायः यही लाइट बुटिकको ड्रेसहरूलाई चाहिँ आफ्नो लाइक आउटफिट वार्डरोब बनाएर चाहिँ मासमा एक्सपोज गर्ने गर्छु र मलाई चाहिँ एकदमै मनपर्छ यहाँको डिजाइन। प्लस उहाँले चाहिँ धेरैवटा लाइक यस्तो पेजेन्ट्स, फेसन सोजहरूमा गर्नुभएको कारणले चाहिँ मलाई एकदमै मन परेको थियो। उहाँले फर्स्ट टाइम एउटा मिस्टर एन्ड मिस नेपाल आइकोनिकमा पनि गर्नुभएको थियो। त्यहाँदेखि म एकदमै लाइक म सिजन 2को विनर हो होइन, तर सिजन 3मा चाहिँ उहाँले गर्नुभएको रहेछ अनि मैले हेर्दाखेरि एकदम मन परेको थियो।
हजुर, त्यसमा पार्टिसिपेट हुनुभएको थियो? हजुर, कङ्ग्रेचुलेसन। हजुर
त्यस पछाडि म चाहिँ अहिले लाइट बुटिकलाई नै हरेक वार्डरोब मेरो आउटफिटमा लाइक एक्सपोज गर्ने गर्छु।
हजुर, ढाकामा नै हो अहिले पनि?
अनि हजुर, मन ढाकामै हो। अनि स्पेसली अबको दसैँको अपकमिङ सो हाम्रो 19मा हुँदैछ, दसैँ फेसन सो।
हजुर
सो केही भन्नुभन्दा अगाडि म सम्पूर्ण दर्शकवृन्द जसले मलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि अब आउने फेसन सोमा हार्दिक स्वागत गर्छु। तपाईँहरूले आएर फेसन सो इन्जोय गर्न सक्नुहुनेछ, लाइट बुटिकको ड्रेस हेर्न सक्नुहुनेछ र पक्कै पनि मन पऱ्यो भने लिन पनि सक्नुहुनेछ। यति भन्दै म एमटिभी नेपाललाई तथा हाम्रो निलिमा म्याम अथवा अर्थात् हाम्रो डिजाइनर जानुका म्यामलाई पनि thank you भन्न चाहन्छु। Thank you.
हजुर, thank you so much. हजुर, धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हजुरले हामीलाई यति बहुमूल्य समय दिएर आफ्नो बारेमा र आफ्नो बुटिकको बारेमा र सबै जति पनि थाहा नभएको मान्छेहरूको बारेमा यहाँ हजुरको बुटिकको हजुरले एड्रेस दिनुभयो, त्यसको लागि हजुरलाई मेरो भित्री आफ्नो तर्फबाट र एमटिभी नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद एमटिभी लगायत हजुरहरूलाई पनि। यसरी हजुरहरूले पनि आफ्नो अमूल्य समयलाई यहाँ खर्चिनु भएर मेरो बारेमा दर्शक सामु यसरी पुऱ्याइदिने पुग्ने मौका दिनुभएकोमा साँच्चै धन्यवाद दिन चाहन्छु। र जति पनि अहिले यो हाम्रो इन्टरभ्यूलाई हेरिरहनु भएको छ भने साँच्चै लाइट बुटिकलाई एकचोटि ट्राईको लागि भए पनि आउनुहोला, हजुरहरूको चोइसमा पर्न सक्छ र हजुरहरूको चोइस अनुसार होइन।
अवश्य।
र कोही मोडलिङ पेसामा हुनुहुन्छ भने पनि अवश्य मलाई सम्पर्क गर्नुहोला होइन। कुनै पनि ड्रेसेसको लागि हो भने साँच्चै लाइट बुटिक हजुरको लागि हरदम तयार छ। सधैँ यहाँहरूलाई स्वागत गर्न चाहन्छ लाइट बुटिकले। र यसरी सम्पूर्ण यो मेरो आफ्नो बुटिकको विषयमा अनि यो सम्पूर्ण आफ्नो पर्सनल कुराहरू होइन यसरी सेयर गर्ने मौका दिनुभएकोमा र यसरी हेरिदिनु भएकोमा यहाँहरू सबैलाई र एमटिभीलाई साँच्चै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् त, धन्यवाद।